नमस्ते एभ्रिवान, स्वागत छ सबैजनालाई फेरि पनि हाम्रो युट्युब च्यानल रिक्वायर्ड स्टडीमा। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीहरूले बिएड थर्ड इयरको करिकुलम एन्ड इभ्यालुएसन सब्जेक्टबाट च्याप्टर 9 मा रहेको न्युमेरिकल अन्तर्गत पढ्दै थियौँ र त्यहाँ चाहिँ हामीले मिनसँग रिलेटेड फर्मुलाहरू पढाएको थियौँ। हामीले त्यहाँ टाइप्स अफ सिरिज पनि पढाएको थियौँ र तिनवटा सिरिज अन्तर्गत कसरी हामीले मिन निकाल्ने भन्ने सम्बन्धी त्यो फर्मुलाहरू चाहिँ त्यहाँनिर पढाएको थियौँ है। सो यदि तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भने लिङ्कहरू मैले कमेन्ट सेक्सनमा राखिदिएको छु, गएर चेक गर्नुहोला। र अब यो भिडियोमा चाहिँ हामीले तिनै फर्मुलाहरू युज गरेर मिन निकाल्नेछौँ। सो त्यही भएर तपाईँहरूले अब भिडियोलाई एन्डसम्म वाच गर्नुहोला। हामी मजासित अब एक एक गरी सबै फर्मुलाहरूबाट मिन निकाल्न सिक्नेछौँ है। सुरुमा चाहिँ हामी इन्डिभिजुअल सिरिजको क्वेसनहरू चाहिँ हेरौँ है। इन्डिभिजुअल सिरिजबाट यहाँनिर हामीलाई एउटा क्वेसन दिएको छ, the marks of the students are given below, find mean भनेछ। अब स्टुडेन्ट्सको मार्क्स चाहिँ हामीलाई तल दिएको छ गरे र यहाँबाट हामीलाई मिन निकाल्न भन्छ है। अब यहाँनिर स्टुडेन्टको मार्क्स हामीलाई दिएको छ, ए स्टुडेन्टले 25 मार्क्स ल्यायो, बी स्टुडेन्टले 30 मार्क्स ल्यायो, सीले 35 ल्यायो भनेर यसरी दिएको छ। अब कतिखेर तपाईँहरूलाई यो स्टुडेन्ट्स एबिसिडी यसरी नदिन पनि सक्छ, सिधै यो मार्क्स भनेर यति मात्रै दिन सक्छ है। त त्यसमा चाहिँ कन्फ्युज नहुने। यो यहाँ यो एबिसिडी दिएको छ, यसको क्वेसनमा केही काम पनि हुँदैन, यो त्यत्तिकै हामीलाई दिएको मात्रै छ। मेन भनेको मार्क्स हो र यसकै हामीले मिन अथवा एभरेज निकाल्नु पर्ने हुन्छ है। अब सुरुमा चाहिँ हामी बाई युजिङ डाइरेक्ट मेथड, अब डाइरेक्ट मेथडबाट चाहिँ क्वेसन सल्भ गर्छौँ है सुरुमा। अब हेर्नुहोस् है, हामीले योभन्दा अघिल्लो भिडियोमा इन्डिभिजुअल सिरिज अन्तर्गत डाइरेक्ट मेथड पनि पढाएको थियौँ र सर्टकट मेथड पनि पढाएको थियौँ। यो दुईटा मेथड हुन्छ भनेको थियौँ। पहिला हामी डाइरेक्ट मेथडबाट जानेछौँ, यो फर्मुला चाहिँ युज गरेर मिन निकाल्न सिक्नेछौँ र त्यसपछि हामी सर्टकट मेथडबाट जानेछौँ र यो फर्मुला युज गरेर मिन निकाल्न सिक्नेछौँ है। सुरुमा यहाँनिर फर्मुलामा हेरौँ। फर्मुलामा हामीलाई summation x divided by n भनेको यो दुईवटा कुराहरू चाहिँ हामीलाई क्वेसनबाट निकाल्नु पर्ने छ र त्यसको हेल्पले हामी मिन निकाल्न सक्छौँ है। त्यही भएर पहिला हामी सुरुमा अब समेसन एक्स निकाल्छौँ है यहाँनिर। अब यहाँनिर समेसन एक्स भनेको के हो बुझ्नुहोस् है। समेसन एक्स इक्वल टु, अब एक्स भनेको के हो पहिला त्यो बुझौँ। समेसन भनेको जति एक्स छ त्यो सबैलाई जोड्नु पर्ने हुन्छ। यो समेसन यसको चिन्ह, यसको अर्थ के हुन्छ थाहा छ? यसको अर्थ भनेको समेसन, सम अफ, यो केहीको टोटल भन्नेलाई बुझाउँछ। यो भनेको एक्सको टोटल भन्ने बुझाउँछ है। अब यहाँनिर एक्स भनेको के हो? एक्स भनेको यो जुन मार्क्स दिएछ नि हो, यही नै एक्स हो है, यही नै एक्स हो भनेर बुझ्नुहोस्। अब मार्क्स यहाँनिर मार्क्सको ठाउँमा कहिले वेजेस दिएको होला, अरू अरू केही डाटा दिएको होला, त्यही जो डाटा हामीलाई दिएको हुन्छ त्यही नै एक्स हो भनेर बुझ्ने है। अब समेसन एक्स भनेको यो सबै एक्स, यो सबै डाटालाई चाहिँ हामीले जोड्नुपर्ने हुन्छ। सो यहाँनिर पहिला 25 plus 30 plus 35 plus 40 plus 20 र प्लस 15, यो सबै डाटालाई जोडिदिनु पर्यो है। ल अब क्यालकुलेटरमा यसलाई सबैलाई जोडेर हेरौँ। 25 plus 30 plus 35 plus 40 plus 20 plus 15, ल सबैलाई जोड्यौँ, यो चाहिँ कति भयो त 165 भयो है। ल समेसन एक्स कति आयो त 165 आयो। अनि हामीलाई अर्को कुरा क्वेसनमा हामीलाई के मागेको छ त यहाँनिर एन मागेको छ है, स्मल एन मागेको छ। अब यहाँनिर एन भनेको के हो त्यो पनि म बताउँछु है तपाईँहरूलाई। एन भनेको के हो भने यहाँनिर डाटा कतिवटा छन् त हामीले काउन्ट गर्ने कतिवटा डाटा छन् त त्यही नै एन हो है। अब हेर्नुहोस् है, स्टुडेन्टको कति स्टुडेन्टको मार्क्सहरू दिएको छ यहाँनिर 1 2 3 4 5 6। अब 6वटा स्टुडेन्टको मार्क्स दिएको छ भने यो चाहिँ 6वटा डाटा भयो। कतिवटा डाटा छन् त 6वटा, यसरी काउन्ट गर्ने है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, ल 6वटा दिएको छन्। एन भनेको कति भयो त 6 भयो है। अब हामीसँग दुईटै कुरा आइसकेका छन् भने अब हामीले फर्मुला लगाइदिनु पर्यो। नाउ भन्ने यहाँनिर now formula लगाइदिनु पर्यो, mean equal to summation x divided by small n। यो फर्मुला हाम्रो डाइरेक्ट मेथडको भयो। अब यसमा यो दुईटै डाटालाई राखिदिने, दुईटै डाटाको भ्यालुलाई राखिदिने। अब यहाँनिर समेसन एक्स भनेको 165 छ, सो यहाँनिर 165 गर्नु पर्यो। अनि डिभाइडेड बाई एन भनेको कति हो 6 हो, सो यहाँनिर 6ले डिभाइड गर्नु पर्यो। अब अगाडि क्यालकुलेट गरौँ है, यसलाई क्यालकुलेटरमा क्यालकुलेट गरेर हेर्न कति हुन्छ त 165 डिभाइडेड बाई 6 कति भयो 27.5। ल 27.5 के भयो त मिन आयो है हाम्रो, 27.5 मिन आयो। ल यो भयो डाइरेक्ट मेथडबाट। ल यसरी चाहिँ हामीले डाइरेक्ट मेथड युज गरेर इन्डिभिजुअल सिरिजको एउटा क्वेसन चाहिँ सल्भ गऱ्यौँ। र अब यसै क्वेसनलाई हामी सर्टकट मेथड युज गरेर चाहिँ मिन निकालेर हेरौँ है। अब मेथड जुनसुकै युज गरेर पनि आन्सर चाहिँ त्यति नै आउँछ। अहिले तपाईँहरूले त्यो मेथड युज गरेर पनि हामी आन्सर निकाल्छौँ, त्यहाँ पनि तपाईँहरूले हेर्नुहुनेछ कि आन्सर चाहिँ 27.5 नै आउने हो है। सो अहिलेलाई चाहिँ हामी यो पहिला फर्मुला चाहिँ हेरौँ है। फर्मुला के छ त सर्टकट मेथडको? सर्टकट मेथडको formula mean equal to A plus summation D divided by N। अब हामीलाई यो यहाँ चाहिँ के के छ भने एन भनेको त हामीलाई थाहा छ, स्मल एन भनेको यहाँनिर काउन्ट गर्ने हो कतिवटा छन् भनेर, कतिवटा डाटा दिएको छ भनेर। र तर ए र डी भन्ने तपाईँहरूलाई थाहा छैन, यो कुरा चाहिँ हामी अब सिक्छौँ है। सो सुरुमा चाहिँ हामीले माथि यसरी लेख्ने, by using shortcut method भन्ने। ल, बाई युजिङ सर्टकट मेथड। अब सर्टकट मेथड युज गरेर क्वेसन सल्भ गर्नु पर्यो है। अब यो क्वेसनमा हामीले सुरुमा फर्मेटमा यो क्वेसनलाई चाहिँ सार्ने है। सुरुमा हामीले यसरी फर्मेट बनाउनु पर्ने हुन्छ है। ल, यो चाहिँ हामीले फर्मेट बनायौँ। अब यो मार्क्स भनेको के हो? एक्स हो। मार्क्स भनेको एक्स हो। सो यसरी तपाईँहरूले सिधै एक्स लेख्दै पनि हुन्छ है, अथवा मार्क्स लेखेर कोष्ठमा एक्स लेख्नुहोस्, या त फेरि सिधै एक्स नै लेख्नुहोस्, केही फरक पर्दैन है। सिधै लेखिदियो भने सजिलो हुन्छ। ल, अब मार्क्स कति कति छ यहाँ चाहिँ, यहाँबाट चाहिँ यो क्वेसन सार्नु पर्यो हामीले पहिला। 25, 30, 35, 40, 20 र 15। ल, यो चाहिँ मार्क्सहरू भयो है। र अब हामीले सुरुमा डी निकाल्छौँ है। अब डी निकाल्नलाई हामीले के भनेको थियो त अघि फर्मुलामा? D equal to X minus A गर्नुपर्छ भनेको थियौँ है। सो यहाँनिर डी इक्वल टु एक्स गर्ने माइनस, अब एक्स भनेको त यहाँ दिएको यो सबै भ्यालुहरू भयो। अब यो सबै भ्यालुहरूबाट ए घटाउने। अब ए भनेको के हो त भने ए भनेको अज्युम्ड मिन भन्छ है यसलाई। यसलाई चाहिँ के भन्छ त? अज्युम्ड मिन भनेको हामीले यहाँ मध्ये कुनै एउटा भ्यालुलाई मिन माने हो भनेर बुझ्नुहोस् है। सो त्यही भएर यहाँबाट कुनै पनि एउटा भ्यालुलाई मिन मान्ने अनि यहाँ चाहिँ राखिदिने है, यो एक्सबाट घटाइदिने। अब यहाँबाट कुनै पनि जुनसुकै भ्यालुलाई मान्नुहोस्, आन्सर चाहिँ आउँछ है। 25लाई मान्नुहोस्, 30लाई, 35, 40, 20 अनि 15, जति पनि जुनसुकै भ्यालुलाई मिन माने पनि हुन्छ है। सो अहिलेलाई चाहिँ हामी यो 40लाई चाहिँ मिन मानौँ है। अहिलेलाई चाहिँ 40लाई मिन मानौँ। तपाईँहरूले जुनसुकै भ्यालुलाई मिन मान्दा पनि हुन्छ, तपाईँहरूले आफूले पनि ट्राई गर्न सक्नुहुन्छ। यो क्वेसन बनाइसकेपछि मैले तपाईँहरूले आफै पनि कपीमा ट्राई गर्नुहोला, यो 25लाई मानेर अथवा अर्को कुनै भ्यालुलाई मानेर ट्राई गर्नुहोला। आन्सर चाहिँ यो 27.5 नै आउने हो है। यति नै आन्सर आउँछ। र अहिले अब पहिले चाहिँ हामी यो 40लाई चाहिँ मिन मानौँ है। एक्स माइनस ए भनेको के भन्यो त? 40 मान्ने भन्यो है। ल, अब यसलाई चाहिँ क्यालकुलेट गरौँ। अब एक्स भनेको के हो त? यहाँ दिएको सबै भ्यालुहरू चाहिँ के हो त? एक्स हो भने सबैबाट एक एक गरी मिन यो 40लाई चाहिँ घटाउनु पर्यो है। भनेको यो जुन फर्मुला छ नि एक्स माइनस 40 हो, यसमा चाहिँ हामीले यो एक्सको ठाउँमा सबैले एक एक गरी राखेर क्यालकुलेट गर्नु पर्यो है। सो त्यही भएर यहाँनिर के हुने भयो त? एक्स माइनस 40 छ भनेपछि एक्सको ठाउँमा 25 राखौँ। अब 25 माइनस 40 गरेपछि कति हुने भयो त? 25 माइनस 40 गर्नु पर्यो, यो चाहिँ माइनस 15 भयो है, माइनस 15 भयो। त्यस्तै 30 माइनस 40 गर्नुहोस्, कति हुन्छ? माइनस 10 भयो। त्यस्तै 35 माइनस 40 गर्नुहोस्, यो चाहिँ माइनस 5 हुने भयो है। अब सानोबाट ठुलो घट्छ भने माइनसमै आउने हो आन्सर। त्यसैले अब 40 माइनस 40 गर्नुहोस्, कति हुन्छ? 0 हुन्छ। र 20 माइनस 40 गर्नुहोस्, यो चाहिँ माइनस 20 हुन्छ। र 15 माइनस 40 गर्नुहोस्, कति हुन्छ? माइनस 25 हुने भयो है। 15 माइनस 40 गरेपछि माइनस 25 हुने भयो। हामीले के भन्यौँ त? यो एक्सबाट, यो एक्स भनेको यो सबै भ्यालुहरूबाट एक एक गरी 40लाई घटाउने भनेको के भयो त? यो 25बाट 40 घटायौँ, यहाँ लेख्यौँ। 35बाट 40 घटायौँ, यहाँ लेख्यौँ। 30बाट 40 घटायौँ, यहाँ लेख्यौँ है। ल, यसै गरेर यो सबै भ्यालुहरूबाट यो अज्युम्ड मिनलाई घटाउने अनि यहाँनिर लेख्ने। यो भनेको हाम्रो डी आयो है, सबै माइनसमा आएको छ। ल, अब यो सबैलाई जोडिदिनु पर्यो, समेसन डी निकाल्नु पर्यो। हामीलाई फर्मुलामा चाहिएको भनेकै त्यही हो। हामीलाई यहाँ फर्मुलामा के भन्छ त? समेसन डी चाहियो नि त, हो त्यही भएर सबैलाई जोड्नु पर्यो है, सबै डीलाई जोड्नु पर्यो। अब यो सबैलाई एक एक गरी जोडिदिनुहोस् है। ल, कति भयो त? 15 5 20 हुन्छ, 20 र 10 कति? 30 भयो। अनि 30 र 20 कति भयो? 50 भयो। 50 र 25 कति भयो? 75 भयो है। ल, माइनस 75, सबै माइनसमा छ, त्यही भएर भ्यालु पनि माइनसमै आउने हो, त्यसैले माइनस 75 यो भयो है। ल, अब हामीलाई एन भनेको के हो हामीले बुझिसकेका छौँ। एन भनेको कतिवटा छन् त्यही काउन्ट गर्ने हो। यहाँनिर 1 2 3 4 5 6 छ, त्यही भएर यहाँनिर एन भनेको कति भयो त? 6 भयो है। ल, अब फर्मुलामा राखिदिने। Now formula के छ त? Mean equal to A plus summation D divided by N गर्ने। ल, अब ए भनेको अहिलेलाई कति छ त? 40 छ। ए भनेको 40 राख्ने, प्लस समेसन डी भनेको माइनस 75 छ, अनि डिभाइडेड बाई एन भनेको 6 छ। ल, अब 76लाई हामीले, 75लाई हामीले 6ले डिभाइड गर्ने, 75 डिभाइडेड बाई 6 गर्नु पर्यो, कति भयो? 12.5 आयो है। ल, 12.5। अब यो 40बाट 40 प्लस माइनस 12.5 हुने भयो, 40 प्लस अब यो माइनस 12.5, अब माइनस प्लस घट्ने हो, त्यसैले 40बाट 12.5लाई घटाउनु पर्यो। त्यसले 12.5 माइनस 40 गर्नु पर्यो, यो चाहिँ 27.5 हुन्छ है। ल, 27.5। अब यहाँनिर 40 यो प्लसको भ्यालु ठुलो भएकाले आन्सर पनि प्लसमा आउने हो। यहाँ पनि अब हामीले 27.5 निकाल्यौँ है। ल, अब मैले जसरी अघि भनेको थिएँ, जुनसुकै मेथड युज गर्नुहोस् आन्सर चाहिँ यही नै आउँछ है, आन्सर चाहिँ सेम आउने हो। त्यसैले तपाईँहरूले इक्जाममा जुनसुकै मेथड युज गरे पनि हुन्छ है, जुन सजिलो लाग्छ त्यो युज गर्नुहोस्। अब हामी यसपछि डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजबाट कसरी मिन निकाल्ने भन्ने बारेमा क्वेसनहरू सल्युसन गर्नेछौँ है। अब डाइरेक्ट मेथडबाट पनि छ, सर्टकट मेथडबाट पनि छ र स्टेप डेभिएसन मेथडबाट पनि छ। अब यो दुइटै एउटा सिरिजमा डाइरेक्ट मेथड र सर्टकट मेथडको फर्मुला सेम भएकाले हामीले एउटैमा लेखेछौँ। तर यो जुन स्टेप डेभिएसन मेथड छ नि, यो जसरी मैले अघि भनेको थिएँ, स्टेप डेभिएसन मेथड भनेको यसको लागि हो, यसको लागि मात्रै हो भनेर बुझ्नुहोस् है, कन्टिन्युस सिरिजको लागि मात्रै हो। यो चाहिँ डिस्क्रिट सिरिजमा खासै युज हुँदैन, त्यसैले यसको लागि कन्टिन्युस सिरिजको लागि मात्रै हो भनेर बुझ्नुहोस् है। सो अब सुरुमा हामी यहाँनिर एउटा क्वेसन दिएको छ हामीलाई डिस्क्रिट सिरिज अन्तर्गत। सो क्वेसनले के भन्छ त? Find mean from the given data भन्छ। हामीलाई तल एउटा डाटा दिएको छ र यो डाटाबाट हामीलाई मिन निकाल्नुहोस् भन्छ है। यो चाहिँ डिस्क्रिट सिरिज हो। कसरी थाहा पायो भने हामीलाई यहाँ माथि डाटा दिएको छ र साथमा फ्रिक्वेन्सी पनि दिएको छ है। त्यसैले यो चाहिँ डिस्क्रिट सिरिज हो। इन्डिभिजुअल सिरिजमा हामीलाई फ्रिक्वेन्सी चाहिँ दिएको हुँदैन, तर डिस्क्रिट सिरिजमा चाहिँ फ्रिक्वेन्सी दिएको हुन्छ। अब डाटा चाहिँ के छ त? वेजेस दिएको छ। वेजेस भनेको ज्याला दिएको छ। यो चाहिँ जहिले पनि ज्याला यसरी जहिले पनि रुपिजमा हुने भयो है। ज्याला भनेपछि रुपिजमा भयो, कामदारको ज्याला भयो हो, यो दिएको छ। अनि यसको चाहिँ फ्रिक्वेन्सी दिएको छ है। अब फ्रिक्वेन्सीको ठाउँमा कहिले नम्बर अफ वर्कर भनिदिएला, यहाँनिर त्यसले फरक पार्दैन है। फ्रिक्वेन्सी र नम्बर अफ वर्कर भनेको एउटै हो भनेर बुझ्नुहोस् है। अथवा number of student, number of भनेर केही पनि दिन्छ भने त्यो चाहिँ फ्रिक्वेन्सी नै हो भनेर बुझ्ने है तपाईँहरूले। ल, अब हामी पहिला डाइरेक्ट मेथड युज गरेर डिस्क्रिट सिरिज अन्तर्गत मिन निकाल्न सिकौँ है। यहाँनिर हामीलाई डाइरेक्ट मेथडको फर्मुला के छ त? मिन निकाल्ने formula mean equal to summation FX divided by N। अब यहाँ चाहिँ ठुलोवाला एन हुन्छ, यो ठुलोवाला एन कसरी निकाल्ने त्यो पनि म अहिले सिकाइदिन्छु है। अब यहाँनिर एफएक्स चाहियो हामीलाई, समेसन एफएक्स चाहियो अनि ठुलोवाला एन चाहियो। अब यसको लागि पनि हामीले फर्मेट खिच्नुपर्ने हुन्छ है। सुरुमा यसरी फर्मेट खिच्नुपर्ने हुन्छ। ल, मैले हातले खिचेँ, यसरी तपाईँहरूले सुरुमा फर्मेट खिच्ने अनि फेरि क्वेसनमा दिएको सबै डाटाहरूलाई यही फर्मेटमा राखिदिनु पर्ने हुन्छ है। अब ल, सुरुमा हामीलाई वेजेस दिएको छ। अब वेजेसलाई हामी सर्टकटमा एक्स भनेर लेख्न सक्छौँ। मैले अघि पनि भनेको थिएँ कि दिएको डाटालाई हामीले एक्स भनेर लेख्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर वेजेस दिएको छ, यसलाई एक्स भन्ने र फ्रिक्वेन्सीलाई हामीले सर्टकटमा एफ भनेर लेख्न सक्छौँ है। फ्रिक्वेन्सीलाई एफ भनेर लेख्ने। ल, अब डाटा चाहिँ सार्नु पर्यो। 25, 30, 35, 40 अनि 45, यो चाहिँ हामीलाई डाटा दिएको छ है। अनि फ्रिक्वेन्सी कति दिएको छ? 3 4 2 7 4, 3 4 2 7 4। ल, फ्रिक्वेन्सी पनि सार्यौँ है। अब फर्मुला चाहिँ हामीलाई थाहा छ है। फर्मुलाले के भन्छ त? समेसन एफएक्स चाहियो। समेसन भनेको टोटल चाहियो एफ र एक्स को, एफ र एक्स, एफ र एक्स भनेको एक्स, एफ मल्टिप्लाई एक्स गरेर त्यसको टोटल निकाल्नु पर्ने हुन्छ। सो त्यही भएर एफ र एक्सलाई मल्टिप्लाई गरेर यहाँ लेख्नुपर्ने हुन्छ है। त्यसैले यहाँनिर एफएक्स लेखौँ, एफएक्स लेखौँ। अनि यसको टोटल निकालेपछि तल हामीसँग समेसन एफएक्स आउँछ है, समेसन एफएक्स आउँछ। अब सो यहाँनिर पहिला मल्टिप्लाई गरेर हेर्ने, 25 इन्टु 3 गर्नुहोस् कति हुन्छ? 75 हुन्छ। अनि 30 इन्टु 4 गर्नुहोस् 120 हुन्छ। 35 इन्टु 2 गर्नुहोस् 70 हुन्छ। 40 इन्टु 7 गर्नुहोस् कति हुन्छ त? 280 हुन्छ। अनि 45 इन्टु 4 गर्नु पर्यो है, 45 इन्टु 4 गर्नु पर्यो कति? 180 भयो है। ल, 180 भयो। अब यो सबैलाई जोडिदिनुहोस् है, यो सबै दिएको डाटालाई जोडिदिनु पर्यो। 75, 75 प्लस 120 plus 70 plus 280 plus 180 गर्नुहोस्। ल, कति भयो? यो चाहिँ 725 भयो है। ल, यो टोटल सबैको 725 आयो, 725। ल, हामीसँग फर्मुलामा भएको एउटा कुरा चाहिँ आइसकेछ। अब अर्को कुरा हामीले एन निकाल्नु पर्ने छ। यो ठुलोवाला एन, अघि सानोवाला एन त हामीले के भनेको थियो, जति डाटा दिएको थियो त्यसलाई काउन्ट गर्नुपर्ने भनेको थियो हो। अब यो ठुलोवाला एन भनेको के हो भने यो जुन फ्रिक्वेन्सी दिएको छ नि हो, यो सबै फ्रिक्वेन्सीलाई जोडिदिनु पर्यो है। त्यही नै हाम्रो ठुलोवाला एन हो। अब ठुलोवाला एन अब इक्वल टु यो सबै फ्रिक्वेन्सीलाई जोडिदिनु पर्यो। कति हुन्छ त? 4 3 7 हुन्छ, अनि 7 2 8 9 हुन्छ, र यो 7 4 11, 9 र 11 कति भयो त? 20 भयो है। ल, अब यो एन भनेको कति भयो त? 20 भयो। यो सबै फ्रिक्वेन्सीलाई जोडिदिनुहोस्, एन आउँछ। ल, अब फर्मुलामा लगाइदिने है। Now mean equal to, mean कसरी निकाल्ने? यस अन्तर्गत फर्मुला के छ? Summation FX divided by N. अब फर्मुला समेसन एफएक्स को भ्यालु कति छ? 725 छ। ल, 725 अनि डिभाइडेड बाई एन भनेको कति हो? 20 हो। ल, 20ले डिभाइड गर्नु पर्यो। अनि कति आउँछ त क्यालकुलेट गरौँ है। 725 डिभाइडेड बाई 20 कति भयो? 36.25 है। ल, 36.25 हाम्रो मिन आयो। र यो मिन एभरेज यो पैसाको हो है, वेजेसको एभरेज भएकाले यो चाहिँ अलवेज रुपिजमा हुन्छ। त्यसैले तपाईँहरूले यसरी यहाँनिर रुपिज लेखिहाल्ने है, रुपिज लेखिहाल्ने, युनिट नछुटाउने। रुपिजमा दिएछ भने रुपिजमै लेख्ने, आन्सर पनि मिन पनि रुपिजमै आउने भयो। ल, यसरी हामीले डाइरेक्ट मेथडबाट डिस्क्रिट सिरिज अन्तर्गत मिन निकाल्यौँ। र अब यही क्वेसनको हामीले डाइरेक्ट मेथडको ठाउँमा अब हामी अर्को मेथड युज गर्नेछौँ है। अर्को भनेको यो सर्टकट मेथड युज गर्नेछौँ र यो सर्टकट मेथड युज गरेर हामीले मिन निकाल्नेछौँ है। सो अब यहाँ पनि हामीले by using shortcut method भन्ने, ल सर्टकट मेथड युज गर्नेछौँ हामी अब। ल, यसको फर्मुलामा के के कुराहरू छन् त? हामीलाई एउटा ए चाहियो, अर्को समेसन एफडी र अपन एन। यो एन त हामीले बुझिसकेका थियौँ, फ्रिक्वेन्सी जोडेरै निकाल्ने हो। र बाँकी नयाँ कुरा भनेको तपाईँहरूको लागि समेसन एफडी र ए हो। यो दुईवटा कुराहरू चाहिँ तपाईँहरूले निकाल्नुपर्ने हुन्छ है। सो अब हामी यो चाहिँ निकाल्न सिकौँ, कसरी निकाल्ने त भन्ने कुरा यहाँबाट बुझ्नेछौँ है। सो सुरुमा हामीले यहाँ पनि फर्मेट कोड दिनुपर्ने हुन्छ। यसरी एउटा फर्मेट बनाइदिनु पर्यो, दिएको कुराहरूलाई क्यालकुलेट गर्नलाई सजिलो हुन्छ। अनि यहाँ चाहिँ अब वेजेस दिएको छ, वेजेसलाई सर्टकटमा एक्स भन्ने भनेको थियौँ, त्यही भएर एक्स भनेर लेखिदिनु पर्यो। 25, 30, 35, 40 अनि लास्टमा 45 छ। अब सँगसँगै एफ फ्रिक्वेन्सीलाई पनि लेख्नुपर्ने हुन्छ। एफ फ्रिक्वेन्सीमा कति छ त? 3, 4, 2, 7 अनि 4। अब एन चाहिँ अहिले जोडेर निकालिहालौँ है। एन भनेको त फ्रिक्वेन्सीको टोटल हामीले बुझिसकेको छ, हामीलाई त्यहाँ फर्मुलामा पनि चाहियो। तर एन चाहिँ अहिले निकालिहालौँ। अघि हामीले जोडेका थियौँ यो एन, यसको टोटल चाहिँ कति थियो त? फ्रिक्वेन्सीको टोटल 20 थियो। सो यहाँनिर 20 लेखौँ। अनि अब हामीले यहाँनिर निकाल्नुपर्ने भनेको एफ र डीलाई मल्टिप्लाई गर्नुपर्ने हो नि त। एफडी भनेको त एफ र डीलाई मल्टिप्लाई गर्नुपर्ने हो। सो हामीले चाहिँ एफ त हामीसँग यहाँ छ, तर हामीले निकाल्नुपर्ने के हो त? डी निकाल्नुपर्ने हो। अब डी निकाल्नलाई क्वेसनले के भन्छ त? D equal to X minus A गर्नुहोस् भन्छ है। अब एक्स भनेको त यो दिएको डाटा भयो हो। अब एबाट एलाई घटाउनु पर्यो। सो यहाँनिर डी इक्वल टु के गर्ने त? एक्स माइनस अब एलाई घटाउने है। अब ए भनेको के हो त? ए भनेको अज्युम्ड मिन हो है। हामीले यहाँ दिएको भ्यालुहरू मध्ये कुनै एउटा भ्यालुलाई मिन मान्या हो, त्यहीलाई नै अज्युम्ड मिन भन्छ। अब तपाईँहरूले यहाँ दिएको भ्यालुमध्ये कुनै पनि भ्यालुलाई मिन मानेर यहाँनिर राख्नुहोस् र क्यालकुलेट गर्नुहोस्, आन्सर आउँछ है। कुनै पनि भ्यालुलाई यहाँ पाँचवटा भ्यालु हामीलाई दिएको छ, सो यहाँबाट कुनै पनि एउटा भ्यालुलाई मिन मानेर राख्न सक्नुहुन्छ है। सो अब सजिलोको लागि तपाईँहरूलाई एउटा टिप्स मैले के दिएँ भने क्यालकुलेसन यहाँ धेरै लामो नजाओस् भनेर अलि बिच बिचतिरको भ्यालुलाई चाहिँ मान्नु होला है। अब यता पनि दुईवटा छ, यता पनि दुईवटा छ, बिचमा पर्ने यो छ भने यो भ्यालुलाई मान्नु होला। अब कतिखेर यसरी पाँचवटै नदिया हुनसक्छ, त्यति बेला पनि ट्राई गर्नु होला कि बिच बिचतिरकै भ्यालुलाई अज्युम्ड मिन मान्ने ट्राई गर्नु होला है। जस्तै यहाँनिर छवटा दिएको छ भने तब पनि 35 या 40 मध्ये एउटालाई अज्युम्ड मिन मानेपछि अलि बिच बिचतिरकै पर्ने भयो र यसले चाहिँ के गर्छ भने यसले क्यालकुलेसनलाई छोटो बनाउँछ है। सो अहिलेलाई चाहिँ बिचमा दिएको हामीलाई यो 35 छ, हुन त यहाँ 25लाई माने पनि आउँछ, 30लाई माने पनि आउँछ, 40लाई, 45लाई, जसलाई पनि मान्नुहोस्, तर क्यालकुलेसनलाई सजिलो गर्नु छ भने बिच बिचतिरको भ्यालुलाई मान्न सक्नुहुन्छ है। अब यहाँनिर 35 अहिलेको लागि बिचमा छ, सो 35लाई हामीले अज्युम्ड मिन मान्यौँ, एक्स माइनस के गर्यौँ त 35 गर्यौँ, अनि यो चाहिँ डी आउँछ है। अब यहाँबाट जे जे डी आउँछ त्यसलाई हामीले यो एफसँग मल्टिप्लाई गरेर एफडी निकाल्छौँ। हो, यो एफडीलाई टोटल जोडेर हामीले समेसन एफडी निकाल्छौँ है, समेसन एफडी निकाल्छौँ। अब यहाँनिर एक्स भनेको यहाँ दिएको यी भ्याल्युहरू हुन् है। हो, यो सबै भ्याल्युहरूबाट ए घटाउनु पर्यो। ए भनेको कति छ अहिले? 35 मानेको छ नि त, हो, त्यही भएर सबैबाट 35 घटाउनु पर्यो है। सुरुमा हामी एक्स माइनस 35 भनेको सुरुमा योबाट घटाउँ, 25 माइनस 35 गरौँ, कति हुन्छ त? यो चाहिँ माइनस 10 हुन्छ है, माइनस 10 हुन्छ। यो सानो छ, यो ठुलो छ, त्यही भएर माइनस हुन्छ। अर्को भनेको यो कति भयो? 30बाट 35 घटाउँ, यो चाहिँ माइनस 5 हुन्छ। 35बाट 35 घटाउँ, 0 हुने भयो। 40 माइनस 35 भयो, कति भयो त? यो चाहिँ 5 भयो है, 5 भयो। अनि 45बाट अब 35 घटाउनु पर्यो है। 45बाट 35 घटाउँदा कति भयो त? यो चाहिँ 10 भयो है। ल, अब के गर्नुहोस् भने यो एफ छ नि, यो एफले यो डीको भ्यालु जति पनि आएको छ नि माइनस प्लसमा, यो सबैलाई मल्टिप्लाई गरेर यहाँ लेखिदिनुहोस् अनि जोडेर टोटल निकाल्नुहोस् है। अब 3ले माइनस 10लाई मल्टिप्लाई गरेपछि माइनस 30 हुन्छ। अब यसरी सिधै क्यालकुलेट गर्न नजानेपछि माइनस प्लसमा कन्फ्युजन लागेपछि यो चाहिँ तपाईँहरूले यसरी माइनस 10 इन्टु 3 गरेर यसरी क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ। यो तपाईँहरूको सजिलो लागि, तर यति त अब तपाईँहरूलाई आउँछै होला, यो त सिम्पलै कुरा भइगयो। माइनस प्लस त तपाईँहरूले सानो क्लासमा पनि पढेरै आउनु भएको हो। सो त्यसमा चाहिँ समस्या हुँदैन भन्ने आशा छ है मेरो। र अब 4ले 5लाई मल्टिप्लाई माइनसमा छ भने चाहिँ माइनस 20 हुने भयो। अब 2ले 0लाई मल्टिप्लाई गर्दा 0 हुने भयो। 7 इन्टु 5 कति भयो? 35 भयो। अनि 4 इन्टु 10 कति भयो त? 40 भयो है। अब सबैलाई जोडिदिनुहोस्। अब जोड्नेलाई यहाँनिर के गर्नुहोस् भने एउटा राम्रो तरिका म बताइदिन्छु। माइनस माइनसलाई जोड्नुहोस्, प्लस प्लसलाई जोड्नुहोस्। अब दुईटालाई फेरि घटाइदिनुहोस्, जसको भ्याल्यु बढी छ त्यहीमा आन्छ। यदि माइनसको भ्याल्यु बढी छ भने माइनसमा आउने भयो, प्लसको भ्याल्यु बढी छ भने प्लसमा आउने भयो, त्यस्तो हुन्छ है। माइनस 30 छ, माइनस 20 छ। अब यो दुइटै माइनस माइनसलाई जोडिदिनुहोस्, कति भयो? माइनस यो चाहिँ 50 भयो है। अनि यो प्लस प्लसको छ दुइटै 35 र 40 छ, यो 35 र 40लाई प्लस प्लसकोलाई जोडिदिनुहोस्, कति भयो? 75 भयो। अब यहाँनिर यो माइनसको भ्यालु ठुलो छ कि प्लसको ठुलो छ? यहाँनिर प्लसको ठुलो छ, प्लसको 75 छ, यो माइनसको 50 छ, यो चाहिँ 50 भन्दा त ठुलै भयो नि त। हो, त्यही भएर अब यहाँनिर जति पनि यहाँनिर भ्याल्यु आउँछ त्यो चाहिँ प्लसमै आउँछ भनेर बुझियो है। ल, अब 75बाट 50 घटाउनुहोस्, कति हुन्छ? 25 हुन्छ है। ल, 25 हाम्रो एफडी आयो है। ल, अब यसपछि हामी फर्मुलामा राख्छौँ है। अब ल, अब फर्मुलामा राखेर हेरौँ है। फर्मुला के छ त? Mean equal to A plus summation FD divided by N. So यहाँनिर mean equal to A plus summation FD divided by N हो। यो फर्मुलामा अब राखेर हेरौँ है। सो यहाँनिर ए भनेको कति हो? ए भनेको हामीले 35 मानेको थियौँ, त्यसैले यहाँनिर अगाडि 35 राख्नु पर्यो। अनि प्लस समेसन एफडी कति आएको छ? 25 आएको छ। सो यहाँनिर 25 राख्नु पर्यो र एन भनेको कति हो त? 20 हो। सो यहाँनिर 20 राख्यौँ। ल, अब के गर्नुहोस् भने 25लाई यो 20ले डिभाइड गर्ने अनि 35सँग जोडिदिने है। ल, कति छ त? 25 डिभाइडेड बाई 20 गऱ्यौँ, कति भयो? 1.25 भयो। अनि 35सँग जोडिदिनुहोस्, कति भयो त? 35 प्लस 1.25 गरेपछि कति हुन्छ त? यो चाहिँ 36.25 भयो है। अनि यो पनि रुपिजमा भयो, वेजेस भएर। र हेर्नुहोस् है, अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, हामीले डाइरेक्ट मेथडबाट पनि निकाल्यो, त्यहाँ पनि सेम आन्सर आयो, र सर्टकट मेथडबाट निकाल्यो, त्यहाँबाट पनि सेम आन्सर नै आउँछ है। आन्सर त्यही आउँछ, आन्सरमा केही फरक पर्ने होइन। जुन मेथड युज गर्दा पनि हुन्छ। इक्जाममा जुन मेथड तपाईँहरूलाई सजिलो लाग्छ त्यो मेथडबाट गर्न सक्नुहुन्छ है। अब खास गरी यो जुन एफडी भन्ने मेथड छ, यो सर्टकट मेथड छ, यो चाहिँ कुन बेला युज हुन्छ भने बढी जसो हुन त डाइरेक्ट मेथड सजिलो हुन्छ किनकि छोटो छ, तर के हुन्छ भने कति बेला यहाँनिर धेरै ठुलो नम्बरहरू दिएको हुन्छ र त्यति बेला चाहिँ यहाँनिर मल्टिप्लाई गरेर राख्दाखेरि धेरै ठुल्ठुलो क्यालकुलेसनहरू हुने बेलामा यो मेथड युज गर्नुभयो भने यो अलि सजिलो हुन्छ, छोटो हुन्छ। यसले क्यालकुलेसनलाई अलि छोटो गराउने हुनाले यो त्यो हिसाबले हेर्दाखेरि सजिलो हुन्छ है। तर अब इक्जाममा तपाईँहरूलाई जसरी सजिलो लाग्छ, इक्जाममा तोकेर भनेको छैन कुन मेथड युज गरेर निकाल्नुहोस् भने, त्यति बेला तपाईँहरूले इच्छा अनुसार जुन मेथड आफूलाई सजिलो लाग्छ त्यो मेथडबाट बनाउँदा हुन्छ है। ल, अब लास्टमा चाहिँ हाम्रो कन्टिन्युस सिरिज छ। अब कन्टिन्युस सिरिजभित्र चाहिँ एउटा क्वेसन चाहिँ हामीले लिएका छौँ। मार्क्स भन्ने छ यसमा र नम्बर अफ स्टुडेन्ट्स भनेर दिएको छ। मार्क्स यसरी 10देखि 20, 20देखि 30 भनेर दिएको छ।
भनेपछि बुझिहाल्नु पर्यो कि यो कन्टिन्युअस सिरिज हो भनेर बुझ्नु पर्यो है। यतिदेखि यति भनेर दिएको छ भने कन्टिन्युअस सिरिज हो भनेर बुझिहाल्ने। र यसमा चाहिँ हामीलाई क्यालकुलेट मिन भन्छ, मिन क्यालकुलेट गर्नुहोस् भनेर चाहिँ क्वेसन सोधेको छ है। ल, अब हामीले यो डाटाबाट मिन निकाल्ने हो। सो यसमा चाहिँ हामीले के भनेको थियौँ त, डिस्क्रिट सिरिजमा त दुईटा फर्मुला मात्रै हुन्छन् भनेको थियौँ, डाइरेक्ट मेथड र सर्टकट मेथड। र यही दुईटै सेम फर्मुला चाहिँ हाम्रो कन्टिन्युअस सिरिजमा पनि हुन्छन्, डाइरेक्ट मेथड र सर्टकट मेथड। र यहाँ चाहिँ एउटा अर्को फर्मुला चाहिँ के थपिन्छ त भने स्टेप डेभिएसन मेथड चाहिँ यहाँनिर थपिन्छ है। यो स्टेप डेभिएसन मेथड कन्टिन्युअस सिरिजको लागि मात्रै हो भनेर हामीले अघिल्लो भिडियोहरूमा पनि भनिसकेका छौँ है त। ल, अब के छ भने यहाँनिर कुरा डाइरेक्ट मेथडभित्र जसरी यहाँनिर डिस्क्रिट सिरिजमा हामीले एफएक्स भनेर भनेको थियौँ नि, हो त्यसरी यहाँनिर पनि हामीले एफ पनि दिएको छ है, नम्बर अफ स्टुडेन्ट्स भनेर हामीलाई फ्रिक्वेन्सी दिएकै छ एफ। तर यहाँनिर जुन एक्स छ नि, हो यो एक्स चाहिँ यसरी 10 देखि 20 को बिचमा यसरी गरेर दिएको छ, यसमा चाहिँ हामीलाई एक्स दिएको छैन है कन्टिन्युअस सिरिजमा। हो त्यही भएर हामीले पहिला एक्स निकाल्नु पर्ने हुन्छ। अब एकचोटि एक्स निकालिहाल्यो भने यसको डाटा पनि फेरि सेम जसरी डिस्क्रिट सिरिजमा हामीलाई एक्स दिएको हुन्छ नि, हो त्यस्तै भइहाल्छ है यसको डाटा पनि। फेरि यो मार्क्स 10 देखि 20बाट हामीले 20 देखि 30 यसरी दिएको छ नि, हो एबाट चाहिँ हामीले एक्स निकाल्नु पर्ने हुन्छ है। अब त्यो निकालिसकेपछि त सबै कुरा फेरि डिस्क्रिट सिरिज जस्तो नै हुन्छ अगाडि। त्यसैले हामीले आजको भिडियोमा चाहिँ यहाँनिर डाइरेक्ट मेथडबाट र सर्टकट मेथडबाट यो दुईटा चाहिँ हामी सल्भ गर्दैनौँ है। यो दुईटाबाट चाहिँ मैले खालि तपाईँहरूले यो एक्स निकाल्न मात्रै सिकाइदिन्छु र त्यसपछि यो पनि फेरि डिस्क्रिट सिरिज जस्तै अगाडि सेम हुन्छ है। अहिले तपाईँले हेर्नु होला अनि बुझ्नुहुन्छ है त। र हामीले चाहिँ आजको भिडियोमा स्टेप डेभिएसन मेथडबाट मात्रै सल्भ गरेर देखाउनेछौँ। सो अहिलेलाई चाहिँ पहिला मैले तपाईँहरूलाई यो मार्क्स छ, अब यसबाट एक्स कसरी निकाल्ने त, यसलाई चाहिँ एक हिसाबले भनौँ भने यसलाई चाहिँ डिस्क्रिट सिरिजमा कसरी बदल्ने त भन्ने हो है। अब डिस्क्रिट सिरिज जस्तै कसरी बनाउने त, अब यहाँनिर सुरुमा चाहिँ हामीले यसरी क्वेसनलाई चाहिँ सारिदिनु पर्ने हुन्छ है। सो सुरुमा हामीले यसरी फर्मेट खिच्ने, मजासित फर्मेट खिच्नु पर्यो र यसमा चाहिँ हामीलाई मार्क्स दिएको छ, मार्क्स दिएको छ र फ्रिक्वेन्सी अथवा नम्बर अफ स्टुडेन्ट दिएको छ। यसलाई सर्टकटमा हामी यसरी एफ भनेर लेख्न सक्छौँ है। अनि अब यसमा सबै डाटाहरू सारिदिनु पर्यो। यहाँनिर सबै डाटाहरू दिएको छ, 10 देखि 20 दिएको छ, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, अनि 40 देखि 50 र 50 देखि 60 भनेर यसरी डाटा दिएको छ। हो यसलाई चाहिँ यसमा सारिदिनु पर्यो है। अब नम्बर अफ स्टुडेन्ट दिएको छ 2 3 6 5 3 छ, 2 3 6 5 3। ल, अब यसबाट चाहिँ हामीले एक्स निकाल्ने र यसमा जुन एक्स हुन्छ नि, यो कन्टिन्युअस सिरिजबाट जुन हामीले एक्स निकाल्छौँ नि, हो यसलाई चाहिँ हामी मिड भ्याल्यु भन्छौँ है। यसलाई मिड भ्याल्यु भन्ने गर्छौँ, यसलाई मिड भ्याल्यु भन्ने, मिड भनेको मिडलको भ्याल्यु भन्छ। अब त्यो किन भन्छ अहिले तपाईँले बुझ्नुहुनेछ है। अब 10 र 20 को बिचमा कति पर्छ त, 15 पर्छ नि, हो त्यो 15 भनेको एक्स हो भनेर बुझ्ने। त्यस्तै 20 र 30 को बिचमा के पर्छ, 25 पर्छ, हो त्यसलाई चाहिँ 25 भनेर बुझ्ने हो। यसरी त्यही भएर यसलाई मिड भ्याल्यु भन्छ है। बिचमा यस र यसको बिचमा कति पर्छ त, हो त्यसैले हामी एक्स भन्छौँ। अब यसरी चाहिँ गर्न नआएपछि के गर्ने कि यो पहिलो र दोस्रोलाई जोड्ने अनि दुईले भाग गरिदिने, यो पहिलो र दोस्रोलाई जोडिदिने अनि दुईले भाग गरिदिने। जस्तै इक्जाम्पलको लागि 30 र 40लाई जोड्यो भने कति हुन्छ, 70 हुन्छ। हो त्यो 70लाई दुईले भाग गरिदिउँ भने कति भयो त, यो चाहिँ 35 भयो है। यसै गरेर 40 र 50लाई जोड्नुहोस् 90 हुन्छ। अब 90लाई फेरि दुईले भाग गर्नु पर्यो, कति भयो त, 90 भागा 2 गर्नु पर्यो, कति हुन्छ त यो चाहिँ हुन्छ 45 हुन्छ है, 45 हुन्छ। र 50 र 60लाई जोड्नुहोस् 110 हुन्छ। हो यो 110लाई अब दुईले भाग गर्नु पर्यो, कति भयो त, 55 भयो। अथवा 50 र 60 को बिचमा कति पर्छ त, 55 पर्छ है। 5 60बाट यता, 5 50बाट उता, बिचमा कति पर्ने भयो, 55 पर्ने भयो है। हो यसलाई चाहिँ मिड भ्यालु भन्छ। अब यसमा पनि एक्स चाहिँ आइसकेछ है। र अब डाइरेक्ट मेथडबाट निकाल्न चाहनुहुन्छ भने एफ इन्टु एक्स गर्नु पर्यो। यहाँनिर एफ इन्टु यसरी एफ इन्टु एक्स गरेर यसको टोटल निकालेर अनि हो यो फर्मुला छ नि डिस्क्रिट सिरिजको फर्मुला, डिस्क्रिट सिरिजमा जुन अघि हामीले फर्मुला गरेको थियौँ नि, हो यही फर्मुला लाएर निकाल्न सकिने भयो है। र त्यस्तै यदि चाहनुभयो भने यो फर्मुलाबाट पनि युज गर्न सक्नुहुन्छ। हो अब यसमा चाहिँ डी चाहिने भयो। अब डी निकाल्नलाई के गर्नु पर्यो त, यो एक्सबाट एउटा भ्यालुलाई ए अज्युम मान्ने हो, त्यही भएर एक्स माइनस ए गरिदिनु पर्यो। डी इक्वल टु के भयो त, एक्स माइनस ए गरिदिनु पर्यो। हो अब यी एक्स मध्ये नै एउटा भ्यालुलाई अज्युम मिन मान्ने र यही सबै एक्सहरूबाट नै घटाइदिने है। र यसरी सेम तरिकाले जसरी अघि डिस्क्रिट सिरिजमा गरेका थियौँ नि, हो त्यसरी नै अगाडिको प्रोसेस हुन्छ है। एकचोटि हामीले यो मिड भ्यालु मात्रै निकाल्नु पर्यो।
हो, त्यही भएर मैले यहाँनिर भने तपाईँहरूलाई मिड भ्यालु मात्रै निकाल्न सिकाइदिन्छु, बाँकी कुराहरू चाहिँ तपाईँहरूले सबै सेम, सबकी सब सेम कुराहरू छ। सबै कुराहरू चाहिँ हामीले यो अघि जुन डिस्क्रिट सिरिजमा सल्भ गरेका थियौँ त्यसरी नै मिन निकाल्छौँ है। र अब यहाँनिर डी आइसकेपछि यहाँनिर एफडी गर्नु पर्यो। हो, फेरि एफडी गरिसकेपछि यसको टोटल गरेर यो वाला फर्मुलामा समेसन एफडी अपन एन हो, यो फर्मुलामा चाहिँ राख्न सकिन्छ है। ल, यसरी चाहिँ तपाईँहरूले अब मार्क्सबाट मिड भ्यालु एक्स निकाल्ने र अगाडि फेरि सेम सबै क्यालकुलेसनहरू डिस्क्रिट सिरिज जस्तै गरेर हामीले यसमा पनि कन्टिन्युस सिरिजभित्रबाट पनि डाइरेक्ट मेथड र सर्टकट मेथड युज गरेर सजिलै मिन निकाल्न सक्छौँ है। ल, अब यसमा चाहिँ मैले तपाईँहरूको धेरै टाइम वेस्ट गरेन। यो अगाडि सबै प्रोसेस डिस्क्रिट सिरिज जस्तै भइहाल्छ। एकचोटि एक्स निकालिसकेपछि फेरि यो चाहिँ युज हुँदैन, यसमा चाहिँ एक्स र एफको मात्र युज हुन्छ। त्यसैले यो अगाडिको सबै प्रोसेसहरू चाहिँ सबै डिस्क्रिट सिरिज जस्तै हुन्छ। सो अब हामी इम्पोर्टेन्ट अर्को भनेको मेन भनेको जो चाहिँ योभन्दा अलिकति फरक छ त्यो भनेको स्टेप डेभिएसन मेथड हो। यो मेथडबाट चाहिँ हामी अब यो क्वेसनलाई चाहिँ सल्भ गरेर हेर्नेछौँ है। अब यहाँनिर हामीलाई स्टेप डेभिएसन मेथडभित्र यो धेरै कुराहरू छ। ए दिएको छ, यो ए भनेको त्यही हो, अज्युम मिन अघि नै पढिसकेका थियौँ। डी ड्यास भनेको यहाँनिर फरक हो र एच भनेको पनि यहाँनिर नयाँ कुरा थपिएको छ। बाँकी एन भनेको र यो ए भनेको त अघि हामीले पढिसकेका छौँ है, अज्युम मिन हो र ए भनेको र एन भनेको नम्बर अफ स्टुडेन्ट्सहरू ठुलोवाला एन हो है। ल, अब यहाँनिर सुरुमा हामीले फर्मेट खिच्नुपर्ने हुन्छ है। यहाँ पनि यसरी तालिका बनाएरै सल्भ गर्ने हो यहाँ पनि। र अब यसमा पनि हामीले पहिला सुरुमा डाटा लेख्ने, दुई लाइन छोडेर यसरी अर्को लाइन खिच्नु पर्यो। अब यहाँनिर सुरुमा हामीले दिएको डाटालाई चाहिँ सारिदिनु पर्यो है। ल, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50 अनि 50देखि 60 गरेर यसरी पहिला दिएको डाटालाई सार्नु पर्यो। यसलाई चाहिँ हामीले मार्क्स भन्ने, यसलाई के भन्ने त मार्क्स भन्ने। र अब फ्रिक्वेन्सी कति दिएको छ, फ्रिक्वेन्सी पनि निकाल्नु पर्यो। फ्रिक्वेन्सी पनि 2 3 6 5 3 छ, 2 3 6 5 3। अब माथि जे जे दिएको क्वेसन छ सेम क्वेसन हामीले यहाँनिर सार्यौँ है। ल, अब यहाँ पनि हामीले यो मेथडमा पनि हुन त अब फरक छ यो मेथड अरू कुरामा, तर यहाँ पनि के छ भने सुरुमा हामीले स्टार्टिङमा जहिले पनि मिड भ्यालु निकाल्नै पर्ने हुन्छ, त्यसैले स्टार्टिङमा यहाँ पनि हामी मिड भ्यालु निकाल्छौँ है। यसलाई के भन्ने, मिड भ्यालु भन्ने, मिड भ्यालु भन्ने, अथवा यसलाई चाहिँ मिड भ्यालु भन्ने, यसलाई चाहिँ जसलाई चाहिँ हामी एक्सले चाहिँ डिनोट गर्छौँ है मिड भ्यालुलाई। र अब मिड भ्यालु के के छ, अब यही यहाँ हामीले अघि निकालिसकेका छौँ, सो छिटो यही नै हामी सारिदिन्छौँ। 15, 25, 35, 45 र 55 है। ल, अब के गर्नुहोस् भने तपाईँहरूले यसमा सुरुमा हामीले डी ड्यास निकाल्नुपर्ने हुन्छ है। अब डी ड्यास कसरी निकाल्ने त भन्दा डी ड्यास निकाल्नलाई के गर्छ र D dash equal to X minus A upon H गर्छौँ है। डी ड्यास निकाल्नलाई के गर्छौँ त X minus A divided by H गर्छौँ। अब ए भनेको के हो त, ए भनेको अघि जस्तै हामीले यहाँबाट एउटा भ्यालुलाई मिन अज्युम गर्ने हो। सो अहिलेको लागि बिचमा कुन छ त 35 छ है। अब हामीले 35लाई अज्युम गर्नु पर्यो। अहिले यदि यहाँ छवटा भ्यालु हुन्छ भने बिचमा कोही नभएपछि हामीले फेरि यो 35 र यो 45 मध्ये एउटालाई गर्थ्यौँ, 20 तिरकोलाई गर्ने ट्राई गर्थ्यौँ। हुन त जसलाई गरे पनि आन्सर आउँछ, हामीले अघि पनि भनिसकेका छौँ है। सो अहिलेलाई चाहिँ 35 छ, अहिलेलाई चाहिँ फेरि 35लाई ए मान्नु पर्यो, 35 भन्नु पर्यो है। अनि अब एचले डिभाइड गर्ने यसलाई, एच भनेको के हो भने क्लास हाइट भन्छ यसलाई, यो चाहिँ नयाँ कुरा है। एच भनेको क्लास हाइट अथवा कमन फ्याक्टर भन्छ। यो भनेको के हो भने यसरी हामीलाई कन्टिन्युस सिरिजभित्र यो मार्क्स यतिदेखि यति, यतिदेखि यति भनेर दिएको हुन्छ नि त, हो यी सबैको बिचमा डिफ्रेन्स कति कतिको छ त, हो त्यसलाई नै एच भन्छ है। अहिलेलाई 10को डिफ्रेन्स छ, हेर्नुहोस् है, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50, 50देखि 60, सबैको बिचमा कतिको डिफ्रेन्स छ त 10को डिफ्रेन्स छ भने यहाँनिर हामीले यसरी 10 राख्नु पर्यो है। एच भनेको कति भयो त 10 भयो। ल, अब यसलाई चाहिँ क्यालकुलेसन गर्ने, सुरुमा हामीले अब कसरी क्यालकुलेसन गर्ने त भन्दा यहाँनिर यो एक्स छ नि, यो एक्सलाई यो यहाँ फर्मुलामा एक्समा राख्ने, एक एक गरी यो सबैलाई राख्ने र यसलाई चाहिँ 35बाट घटाएर 10ले भाग गर्नु पर्यो है। अब सुरुमा यहाँनिर 15 छ भनेपछि 15 माइनस 35 गरेपछि कति 20 हुन्छ है। यसरी 15 माइनस 35 गर्नुहोस्, यो चाहिँ माइनस 20 भयो, डिभाइड बाई 10ले भाग गर्नु पर्यो, डिभाइड बाई 10 गर्नु पर्यो, कति हुन्छ त यो चाहिँ माइनस 2 हुन्छ है यहाँनिर। अब त्यस्तै अब मैले अलिकति छिटो छिटो गरेँ है। अब यो 25बाट 35 घटाउनुहोस्, माइनस 10 हुन्छ, त्यसलाई 10ले भाग गर्नुहोस्, माइनस 1 भयो। अनि यो चाहिँ 35बाट 35 घटाउने, माथि 0 तल 10ले डिभाइड गरेपछि यो 0 नै भइहाल्छ है। अब त्यस्तै 45बाट 35 घटाउनु पर्यो, प्लसमा 10 हुन्छ, हो त्यो प्लसको 10लाई फेरि 10ले भाग गर्नु पर्यो, कति हुन्छ 1 हुने भयो। त्यस्तै 55बाट 35 घटाउनु पर्यो, प्लसको 20 हुन्छ। हो, त्यो 20मा फेरि 10ले भाग गरिदिनुहोस्, कति भयो? 2 भयो है, प्लसमा 2 भयो। ल, यो चाहिँ हाम्रो D1 आयो है। ल, अब के गर्ने भने एफडी ड्यास निकाल्ने है, एफडी ड्यास निकाल्ने। अब एफडी ड्यास कसरी निकाल्ने त भन्दा यो डी ड्यास छ, यसलाई यो एफले चाहिँ मल्टिप्लाई गर्ने। अब यहाँनिर एफ कति छ? 2 छ भनेपछि 2 इन्टु माइनस 2 गर्ने कति हुन्छ? माइनस 4 हुने भयो है। त्यस्तै 3 इन्टु माइनस 1 गर्ने माइनस 3 हुने भयो। 6 इन्टु 0 गर्ने 0 भयो। 5 इन्टु 1 गर्ने 5 भयो र 3 इन्टु 2 गर्ने 6 भयो है। ल, अब यसको टोटल निकाल्ने, समेसन एफडी ड्यास निकाल्नु पर्यो। अब यसलाई टोटल जोडिदिने है, माइनस माइनस जोड्ने, प्लस प्लस जोड्ने अनि घटाइदिने। जसको भ्याल्यु बढी छ त्यस्तै आन्सर राख्ने। जस्तै प्लसको भ्याल्यु बढी छ भने प्लसमा राख्ने, माइनसको बढी छ भने माइनसमा राख्ने। यहाँ चाहिँ माइनस 4 र माइनस 3 जोड्यो भने कति हुन्छ? माइनस 7 हुन्छ र 6 5 कति हुन्छ? 11 हुन्छ। अब यहाँनिर प्लसको भ्याल्यु ठुलो छ, त्यही भएर 11 माइनस 7 गरेपछि कति भयो त? यो चाहिँ कति हुन्छ त? यो क्यालकुलेसन गर्यो भने यो चाहिँ प्लसको 4 हुने भयो है। ल, अब हामीले फर्मुला युज गर्ने। यसको लागि हामीलाई चाहिएको कुराहरू आइसकेछ, फर्मुला युज गर्ने। र त्योभन्दा पहिले चाहिँ हामी यो फ्रिक्वेन्सी निकालौँ है। फ्रिक्वेन्सी कति हुन्छ? सबै जोडेर 2 3 5 हुन्छ, अनि 5 5 10, 6 कति भयो? 10 6 16 भयो र 16 र 3 कति हुन्छ त? 19 हुन्छ है। एन बराबर कति आयो त? 19 आयो। एन भनेको 19 भयो। ल, अब फर्मुला चाहिँ हामीले युज गर्ने है। यहाँनिर मिन निकाल्ने फर्मुला युज गर्ने। मिन इक्वल टु के फर्मुला हुन्छ त? A plus summation FD dash divided by N into H हो। यो वाला फर्मुला चाहिँ यो स्टेप डेभिएसन मेथडभित्र चाहिँ युज हुन्छ है। सो अब स्टेप डेभिएसन मेथडमा यो फर्मुलामा हामीले भ्यालुहरू सबै राखिदिने है। भ्यालुहरू के के छ त सबै राखिदिने। ए भनेको के हो? ए भनेको यहाँनिर 35 छ। सो यहाँनिर 35 राख्नु पर्यो, प्लस 35 प्लस समेसन एफडी कति छ? 4 छ, यहाँनिर 4 राख्नु पर्यो। अनि डिभाइडेड बाई एन भनेको कति? 19 छ। एन भनेको 19 राख्नु पर्यो है। ल, एन भनेको 19 र एच भनेको कति छ त? एच भनेको यहाँनिर 10 छ। एच भनेको 10 हो, त्यही भएर इन्टु 10 गर्नु पर्यो। हो, अब यसलाई चाहिँ क्यालकुलेसन गर्ने अनि आन्सर चाहिँ मिन आउँछ है। ल, अब क्यालकुलेसन गरौँ है। 4 divide by 19 गरेपछि कति हुन्छ त? 4 डिभाइड बाई 19 गरेपछि यो चाहिँ 0.210 समथिङ आएको छ। अब यसलाई चाहिँ इन्टु यो 10 गर्नु पर्यो, इन्टु 10 गर्ने अनि यो चाहिँ कति हुन्छ त? 2.1052 अनि यो लामो नम्बर आएको छ। यस्तो बेलामा हामीले यसरी पुरै लामो नम्बर आएपछि हामीले यो पोइन्ट पछिको दुईटा भ्यालुसम्म मात्र लेख्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ 2.10 छ, पोइन्ट पछिको दुईटा भ्यालु, त्यसैले यहाँनिर 2.10सम्म लेख्ने है। अब 35 प्लस 2.10 हुने भयो है। ल, अब 35मा 2.10 जोडेपछि कति हुन्छ? 37.10 हुने भयो। यो चाहिँ हाम्रो मिन आयो है। ल, यसरी चाहिँ तपाईँहरूले स्टेप डेभिएसन मेथडभित्र कुन मेथड हो त यो? यो चाहिँ स्टेप डेभिएसन मेथड हो है। ल, स्टेप डेभिएसन मेथडभित्र यसरी चाहिँ तपाईँहरूले मिन निकाल्न सक्नुहुन्छ है। यसरी चाहिँ आजको भिडियोमा हामीले मिन निकाल्न सिक्यौँ, इन्डिभिजुअल सिरिजभित्र सिक्यौँ। इन्डिभिजुअल सिरिजभित्र हामीले डाइरेक्ट मेथड, सर्टकट मेथडबाट सिक्यौँ र डिस्क्रिट सिरिजभित्र हामीले डाइरेक्ट मेथड, सर्टकट मेथडबाट सिक्यौँ र कन्टिन्युस सिरिजभित्र हामीले डाइरेक्ट मेथड, सर्टकट मेथड र अर्को चाहिँ स्टेप डेभिएसन मेथड छ, त्योबाट पनि सिक्यौँ है। कसरी मिन निकाल्ने भन्ने बारेमा आजको भिडियोमा सिक्यौँ। र अब नेक्स्ट भिडियोमा चाहिँ हामी मिडियन निकाल्न सिक्नेछौँ र मिडियनमा चाहिँ यत्तिको झन्झट छैन है, तपाईँहरूलाई सजिलो हुन्छ मिडियन सिक्न, किनकि त्यसमा तिनवटा हामीसँग सिरिज छ, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज छ। तिनवटा सिरिजभित्र एउटा एउटा फर्मुला मात्रै हुन्छ, त्यहाँ चाहिँ यसरी अलग अलग मेथडहरू दिएको हुँदैन है। त्यही भएर त्यहाँ चाहिँ तपाईँहरूलाई मिन निकाल्न सजिलो हुनेछ, यत्तिको अप्ठ्यारो, यति धेरै झन्झट चाहिँ हुँदैन है। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ र यदि आजको भिडियो तपाईँहरूलाई हेल्पफुल लागेको भएमा हाम्रो एउटा भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला र च्यानलमा हाम्रो फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने यस्तै एजुकेसनल कन्टेन्टहरू हेर्नुको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र यदि केही पनि डाउटहरू छ, कुनै पनि कुराहरूमा स्टडी रिलेटेड केही पनि समस्या लाग्छ भने यता तल कमेन्ट बक्समा चाहिँ आफ्नो समस्या चाहिँ भन्न सक्नुहुन्छ। सो आजको लागि यति नै, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तबसम्म सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्तसम्म हेरिदिनु भएकोमा।